तपाईँहरूलाई म हाम्रो बाख्राको एट्याक भएको घटना भएको ठाउँ देखाउनेछु है त।
यता जाऊ भन्छ, उता जाऊ भन्छ, केराको पातैले न यता जानु न उता जानु।
त्यहीँ छ। उता त पुरै यो खाल्टो देख्नु भएको छ नि, यहीँ लडिरहेछ, पुरै लुछिरहेछ कुकुरले। यसको आमा नि बितिहाल्यो। यिनीहरूलाई चाहिँ पुरै दुध दान्नेबाट अनि मान्छेसँग पुरै मुखमा भक भक गर्दै आइदिन्छ, मान्छेसँगै आउँछ क्या दुध ल्यायो भनेर। हेलो हाई एन्ड नमस्ते सम्पूर्ण नेपालीहरूमा। र आज चाहिँ म के भ्लग लिएर आएको छु भने आज चाहिँ हामी चाहिँ यहाँ साग रोप्नको लागि चाहिँ पुरै यहाँ तयारी गर्दैछौँ। यहाँ चाहिँ पुरै हामीले साग रोप्नेछौँ। यो चाहिँ मजाले नै यहाँ वरिपरि सबै उता यता त लसुन भइहाल्यो। अनि यो लाइनदेखि यता चाहिँ हामी साग रोप्छौँ। आज मम्मी र म मिलेर चाहिँ पुरै खन्ने विचार छ। अनि बिउ चाहिँ माथिपट्टि उम्रिरहेछ। अब त्यस्तै 2-4 दिनमा अब रेडी हुन्छ होला त्यो रायो सागको बिउ चाहिँ। अनि हामी यहाँ ल्याएर राख्नेछौँ। अनि आजदेखि चाहिँ खन्न लाग्यो, के जति के कति सकिन्छ तपाईँलाई भिडियोमा देखाउँछु। अनि एउटा नराम्रो खबर चाहिँ के हो भने तपाईँको अस्ति हाम्रो उता मैले भिडियोमा राखेको थिएँ नि, हाम्रो बाख्राले पाएको थियो नि दुईवटा बच्चा। उसको चाहिँ दुईवटा बच्चाको आमा चाहिँ फेरि अस्ति मैले चाहिँ उता चराउँथेँ, चराउनु लग्दाखेरि म चाहिँ यहाँ आएर खाजा खाँदाखेरि चाहिँ तपाईँको ठ्याक्क कुकुरले चाहिँ एट्याक गरेर पुरै घाइते बनाइदियो माउलाई। तर अनि त्यही भएर हामीले चाहिँ अब अनि त्यसपछि पुरै घाइते बनाइदिएपछि चाहिँ अनि उस माउलाई चाहिँ पुरै घाइते बनाइदिएछ। 3-4 जना कुकुरै मिलेर। पछि जाँदा त माउ उठ्न पनि नसकिरहेको रहेछ। अनि त्यसपछि त्यसलाई घरमा ल्याएर ट्रिटमेन्ट गरायो, डक्टर सर बोलायो, तर त्यो चाहिँ अलि बाँचेन, भोलिपल्ट बिहानै मऱ्यो। त्यही भएर चाहिँ बच्चाहरूलाई चाहिँ हामीले चाहिँ यो गाईको दुध ल्याएर अनि त्यो उसमा हुन्छ नि त्यो बोतलमा ल्याएर अहिले खानिदिइरहेछौँ। जस मजाले खाइरहेछ अहिलेसम्म। एउटा स्याड कुरा भनेको चाहिँ उसको आमालाई चाहिँ पुरै कुकुरहरूले पुरै एट्याक गरेर पुरै घाइते बनाइदिइहाल्यो। अहिले तपाईँहरूलाई म कुन ठाउँ हो त्यो पनि म अहिले तपाईँहरूलाई त्यहाँ लिएर देखाउनेछु। दुई तिनवटा चाहिँ खनी भ्याइयो बिस्तारै। अब यहाँ पुरै तपाईँको त्यहाँनिर खन्नु चाहिँ यो पुरै लाइन क्या, पहिला नै यसरी नै यो खनेको थियो। अनि यो चाहिँ पुरै पुरिदिएको, अब यसलाई पुरै खनेर फेरि पहिला जस्तै बनाएर अनि यहाँ पुरै साग लगाइन्छ यता वरिपरि। उता त लसुन उम्रिँदैछ, अनि यो लाइनभरि नै साग लगाइन्छ। मजाले खनियो, यहाँ खन्दैछ। यो जाडो महिना नि गर्मी भइरहेछ, पसिना आएर डेन्जरै। जस अब आज चाहिँ पुरै सागको लागि यो मजाले गरिन्छ। त्यसपछि अनि 3-4 दिनमा साग यहाँ छरिन्छ। अनि त्यो यहाँ हाम्रो केरा पनि यहाँ पछाडि देख्नु भयो नि, मैले अस्ति तपाईँलाई भिडियोमा देखाएको केरा, यो पनि पाक्दैछ। हिजो मैले खोलेर हेरेको, यहाँ पुरा पहेँलो हुँदै गइसकेको छ। थाक्यो मजाले। तपाईँहरूलाई म हाम्रो बाख्राको एट्याक भएको घटना भएको ठाउँ देखाउनेछु है त। त्यसको बच्चाहरू चाहिँ यहाँ छ, यहाँ भित्र थुनाएर राख्दैछ। यसलाई चाहिँ फेरि केही गरेन छ, ठुलो माउलाई चाहिँ पुरै भुँडीभरि नै चितारेर भुँडीमा दुधमा पाल पारिदिएर बिजोग गर्दैछ। धेरै बेर नै भएको थिएन, एकछिन म खाजा खानुको लागि एकछिन के 10-15 मिनटमै त्यस्तो भएको पुरै। यो छ नि यहाँनिर चराएको थिएँ, पछि त कुकुरहरूले त पुरै लुछिरहेको रहेछ। त्यो कुकुर चाहिँ कहाँ गयो, त्यो फर्स्ट टाइम देखाएको त्यो कुकुर पनि मैले यहाँनिर ठ्याक्कै यहाँ बाँधेर चराइदिएको थिएँ। म आउँदा त पुरै यो खाल्टो देख्नु भएको छ नि, यहीँ लडिरहेछ, पुरै लुछिरहेछ कुकुरले। त्यत्रो वरिपरि चलाउँदा चराउँदाखेरि के नहुने, त्यो दिन अब लेखेकै रहेछ भने जस्तो यहाँ चराएको थिएँ, यहीँ नै पुरै घाइते पारेर रहेछ। अनि फेरि लग्यो उचालेर, अनि फेरि डक्टर बोला बेलुका 5 बजीतिर आउनुभयो डक्टर पनि, 5-6 बजीतिर। औषधि सौषधि यताउति एन्टिबायोटिकहरू पेनकिलरहरू दियो, तर बाँचेन। बाँच्ला जस्तो आश चाहिँ थियो। त्यही भने पछाडि यस्तै चराएको कहाँको कुकुर मैले कहिले पनि देखेको थिइनँ त्यो कुकुरलाई त।
सेतो र कालोवाला थियो, त्यहाँदेखि त्यो आएको छैन। त्यो आयो भने त्यसको दशा मात्रै हुन्छ, यहाँ आयो भने त्यो। यो एउटा बाँकी छ, अब यो छ अनि दुईवटा बच्चा तल भयो, जुन चाहिँ बच्चाहरूलाई चाहिँ हामीले पुरा। फ्रेन्ची आऊ, फ्रेन्ची, फ्रेन्ची आइज, तल पख अब आऊ आऊ, ढोका लगाइदिनु पर्यो। त्यो अलिक ब्याड लक नै भयो, ठक्क बच्चा पाएको, त्यो बच्चा पाएको 9 दिन आमा डेड, कुकुरले गरेर पुरै भुँडीमा पुरै तपाईँको त्यो स्क्र्याच हुन्छ नि, खुट्टाले कोतारेर छ, यस्तो भुँडीमा चाहिँ पाल परिरहेको छ। यसलाई तल ल्याउने, आयो त अर्को खन्ने, तल तल चर्छ पनि बरु। खन त अरे कसरी खन्ने कसरी खन्ने हेर्नु त, हेर्नु फ्रेन्ड्स खै दिनु त्यो सामान दिन्छु म, त्यो दिनु त तपाईँ राम्रोसँग बाँधिदिनु। हिँड्नु हिँड्नु, ऊ चामल खान थालिहाल्छ क्या त्यसले, ऊ भन्दैछु यार। तपाईँ फेरि त्यस्तै छ क्या, त्यस्तै हेर्दा हेर्दै अब यत्रो उयो भएन। अब हेर्नु साथीहरू, एकैछिन विध्वंस गरिहाल्छ, यस्तो गरेपछि रन्का चढिहाल्छ मलाई। ओ यहाँ हाम्रो फार्ममा ऊ खाइसक्यो, त्यो छोडिदिनु। यो चाहिँ हाम्रो पुरा छ।
कसले खान्थ्यो अनार
अकबरे चोर्न आउनुभयो कि तपाईँ?
सीतालाल म सोडा कुमारी हो,
हाम्रो आन्टी ब्याग बोक्दै आइरहनु स्कुल पढ्नलाई। को कुमारी?
सोडा कुमारी हो म, सीतालाल,
सीतालाल, सीतालाल कि सीता दाहाल हो तपाईँ?
सीता दाहाल।
हाम्रो आन्टीको ब्याग हेर्नु ल, सबजनाले चोयाको डोको ब्याग। यहाँ किताब होइन, यहाँ घाँस हुन्छ होइन त?
घाँस काट्न आएको है, घाँस काट्न हिँडेको हो म, सीता दाहाल हुँ।
ल
तिनवटा गाई पालेको छु, जागिर सागिर केही छैन, त्यही पनि थारो
तिनवटा गाई मात्रै पाले तपाईँले, अनि त्यो पनि जागिर त हो नि तपाईँको, जागिर त हो नि त्यो।
तिनवटा गाई पालेको छु। अनि अब त्यो मेरो हजुरको नाम जुङ्गे दाल हो,
जुङ्गे दाहाल होइन हो? के रे नाम के रे जुङ्गे अङ्कलको?
नम्बरराज दाल हो, नम्बरराज दाल,
आफ्नो बुढालाई आफै जुङ्गे भनिदिनु तपाईँ। अनि हाम्रो जुङ्गे आन्टी हो।
ए नम्बरराज दाल हो, म जुङ्गे आन्टी हो।
ए हाम्रो आन्टीले क्यामेरा अफ गरेर चाहिँ गाइदिरहेको। फेरि एकचोटि गाइदिनु ल आन्टी हाम्रो, फेरि गाउनु त, घाँस घाँस गर्दै गाउनु।
वन डुलेर काटौँला घाँस, गाउँ डुलेर ए हजुर नहेर तमासा, गाउँ डुलेर नहेर तमासा, गाउँ डुलेर ए हजुर नहेर तमासा।
कसले सिकायो तपाईँलाई गीत? अर्को एउटा फेरि, अर्को एउटा लास्ट ल, मजा गाइदिनु त।
हजुर यता जाउँ भन्छ उता जाउँ भन्छ केराको पातैले, न यता जानु न उता जानु छोरीको जातैले, हजुर छोरीको जातैले, यता जाऊ भन्छ उता जाऊ भन्छ केराको पातैले, न यता जानु न उता जानु छोरीको जातैले, बाबै छोरीको जातैले।
त्यहीँ छ। आमा स्वर पनि राम्रै हुँदो रहेछ।
के गर्ने, यो खोल्चो पार्नै पर्दैन, त्यहाँ मात्रै खोल्चो पार्ने हो।
के गर्ने त खोल्चो नपारेर?
अनि
अनि यो पनि खोल्चो पारे हुन्थ्यो नि त पहिला, मैले त खन्न खन्न पार्ने होला भन्ठाने।
होइन, त्यो त कसरी रुपियाँ भएर
अनि त्यो साग रोप्दाखेरि यस्तो पार्नु पर्दैन,
होइन, यहाँ पर्छ, यो पर्दैन।
बिचको नपर्ने? ए भनेपछि यस्तो लाइन मात्रै गर्ने, यहाँ चाहिँ पुरै पुर्दै नै हुन्छ।
यहाँबाट यसरी।
अनि मलाई त के थाहा, म त पहिल्यै खन्न खन्न थियो।
अनि खोइ त अर्को ऊ ल्याएन यस्तो, खोइ तिमीलाई अघि समात्नु दिएको
कस्तो अर्को यो? ए मैले त उतै पो राखेको छु त।
म सिकाइदिन्छु।
तब चामल पोखाइहाल्यो अनि मैले बिर्सेँ त्यसपछि। साह्रो भयो, म सक्दिनँ।
यहाँ कमलो छ, उता त्यो आमामा त्यो लसुन रोप्ने ठाउँमा त कम साह्रो थियो।
कता लसुन रोप्ने भने यहीँ?
उ त्यहाँ उतापट्टि उते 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 कम साह्रो थियो।
यतै
त्यसो मिलाउनु पर्दैन, खनेर गमलामा होइन, पछि उ गर्ने बेलामा हो फेरि खन्ने, यो डल्ला मात्रै फोर्ने।
हो आफै होइन? ल यतिको तर यो गिलै है माटो चाहिँ साह्रो है, गाह्रो हुन्छ होला।
घाम परेको छैन नि त,
ए घाम नपर्ने त्यही टनेर राख्ने रहेछ मान्छेले होइन।
नभए घामले भए त ओहो ढुङ्गा जस्तो साह्रो भइसक्थ्यो।
ल साथीहरू मजाले खन्न नि खनियो पुरा, घाँस पनि पुरै मजाले निकाल्यो, सफा पार्यो। अझै खन्नु नै छ। अहिलेसम्मको चाहिँ हाम्रो यति छ मेहनत भइरहेछ। यहाँ पुरै घाँस थियो, यो पुरै सफा गरेर लगेँ मैले। मम्मी खन्दै, म चाहिँ घाँसहरू निकाल्दै, किनभने पछि खन्नलाई सजिलो हुन्छ नि त, घाँस निकालिरहनु पर्दैन। अब यहाँको निकाल्नेछु म, यहाँको चाहिँ पुरै मिठो थाक्यो यार। मजा चाहिँ मजा आउँदैछ, तर अलिक गाह्रै हुँदो रहेछ। यस्तो छ हाम्रो टनेल। यहाँ पनि मम्मी खनिरहनु भएको छ, मजाले सफा भइसक्यो अघिभन्दा धेरै धेरै। जस फार्ममा काम गर्दा यस्तो काम गर्दा चाहिँ मजा लाग्छ कि पहिलेदेखि नै मलाई। टक्क मजाले बस्यो आफ्नै तालमा, फार्ममा मजाले काम गऱ्यो, टक्क फिजिकल पनि राम्रो हुने, अनि आनन्दको निन्द्रा पनि दामी आउँछ। अब त्यही हो, बिस्तारै अब यहीँतिर अब साग लगाउनुपर्छ। अनि त्यसपछि अब पछि भनेको के के हुन्छ सिजन अनुसार चाहिँ लाउने विचार चाहिँ टनेलामा चाहिँ हाम्रो खै के हुन्छ अब पछि, त्यो चाहिँ पछि नै हेरौँला। त्यो अब चाहिँ हामी यहाँ खाजासाजा खान्छौँ, अनि त्यसपछि चाहिँ अब के के हुन्छ अरू म हजुरलाई देखाउनेछु। खाजा खान आउनु भने है, खै म त बुझ्दै बुझिनँ, खै कता गायब, यता आउनु त भने हाम्रो आन्टीले। खै आन्टी के हो? ओहो के हो यो? खिर। ओहो दामी दामी, हाम्रो आन्टीलाई धेरै धेरै धन्यवाद। भात होइन यो खिर हो, कस्तो भात हुनु भयो? ए मेरो फेभरेट हो यो त यार। ल साथीहरू हजुर सबैजनालाई चेस। हाम्रो खिर साउन कि असारमा हो खिर? साउनमा पो खिर है, हामी त मङ्सिरमा खान्छौँ खिर।
असारमा दही
दामी छ, लोकल चामलको भयो है मिठो भाइ। ल साथीहरू अब टक्क मजाले अर्ग्यानिक चुलोमा म पकाउँदैछु चिया। अनि यो चिया पाकेपछि खिर खाउँला मात्रै भनेको, टक्क चौचौ ल्याएर रारा चौचौ ल्याएर रारा विथ अन्डा खानु पऱ्यो। अनि टक्क मजाले अनि बेलुकाको लागि भात पनि पकाउनु पर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ म त्यो अब टुक्रै बच्चा भनौँ न दुइटा त्यो देखाउँछु ल। हामी चाहिँ यसमा राख्छौँ यसरी यो बच्चाहरूलाई चाहिँ दुध खानिदिने टाइम टाइममा। अहिले चाहिँ दुध दानीबाट खानिदिन्छ गाईको दुध। यिनीहरू चाहिँ यसरी राख्छु, कराउन थाल्छ, कम्चा लाग्छ यिनीहरू। यसरी राखिरहेको छ हामीले यिनीहरूलाई चाहिँ यस्तो छ, एकदम डुमे पारेर राख्छ हामीले। ए अच्छा दुइटा यसको आमा नि बितिहाल्यो। यिनीहरूलाई चाहिँ पुरै दुध दान्नेबाट अनि मान्छेसँग पुरै मुखमा भक भक गर्दै आइदिन्छ, मान्छेसँगै आउँछ क्या दुध ल्यायो भनेर। यस्तो छ यिनीहरूको भाग्य। पाएको 9 दिनमै आमा मऱ्यो। दुइटै फेरि बोका हो यिनीहरू। आऊ यता आऊ मुनि आऊ आऊ ए आऊ। अहिले यिनीहरूको चाहिँ अहिले एकछिनमा टाइम हुन्छ दुध खानिदिने, अनि यसलाई यिनीहरूलाई चाहिँ घरै लान्छ हामीले। ल साथीहरू हाम्रो चाहिँ अब खाजा यहाँ पाक्दैछ, म यहाँ बनाउँदैछु। खाजा चाहिँ हाम्रो यस्तो छ, हुवावेसँग अन्डा टक्क त्यो नफुटाइकन राखेको छु क्या मैले, यो सोक्लै हुन्छ नि त, यो मिठो हुन्छ। यो हुवावेसँग चाहिँ यो अन्डा चाहिँ दामी हुन्छ। यसमा अलिकति बेसार सेसार हाल्छु अनि मिठो हुन्छ। ल साथीहरू खाजा पनि रेडी भयो। अब टक्क खाजा खाएर खानासाना बनाइन्छ अनि घर गइन्छ। आजलाई फार्मको यति नै छ काम, यति नै थियो मेरो भिडियो।
र म चाहिँ खाँदैछु हाम्रो हो रारासँग टक्ककन अन्डा लोकल कुखुराको। यहाँ चाहिँ एउटा त छिमेकी आन्टीले यो सिस्नु ल्याइदिनु भएको रहेछ। दामी छ नि। दामी रहेछ। हस् त, आजको लागि मेरो भिडियो यति नै थियो। आज त्यो फार्मतिर नै बित्यो। अनि मेन एउटा अब अलिकति दुःख कुरा भनेको हाम्रो अब त्यो बुढी बाख्रा चाहिँ अब बित्यो, मऱ्यो। अब उसको त्यो बच्चाहरू चाहिँ हामीले स्याहारी नै रहेछौँ। जस दुध चाहिँ खाइरहेछ नि, हामीले गाईको दुध नै दिइरहेको उनीहरूलाई नि। अनि त्यो आजको लागि चाहिँ भिडियो यति नै। हजुर सबैजना धेरै धेरै धन्यवाद छ। हजुर सबैजना खुसी रहनुहोला। हस् त, नमस्ते।